नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। राष्ट्रिय स्वतन्त्र पार्टी चार महत्वपूर्ण मन्त्रालयसहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि लगातार प्रतिनिधि सभाको बैठक सहज रूपमा सञ्चालन हुन सकेको छैन। प्रतिपक्ष कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको र उनी विरुद्ध छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने मागसहित अघिल्लो हिउँदे अधिवेशन हुँदै अहिलेको बर्खे बजेट अधिवेशनमा पनि लगातार संसद बैठक अवरोध गर्दै आएको छ। कांग्रेसको यो अडानमा सरकार र सत्तारूढ दलहरूले रवि प्रतिको प्रतिशोधका रूपमा व्याख्या गर्दै आएका छन्। यसबीचमा कांग्रेसका माग सम्बोधन गर्नका लागि प्रधानमन्त्री सहित सभामुखबाट पटक पटक छलफलको आयोजना गरिए पनि कुनै पनि सहमतिमा नपुगेपछि कांग्रेसको अडान र अवरोधकै बीच बिहिबारको संसद बैठकमा सभामुखले कार्यसूची अनुसार गृहमन्त्री रविलाई बोल्न दिएपछि भने संसदमा बवण्डर मचियो। बैठकमा सांसदहरूबीच धकेला धकेलको स्थिति आयो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेसको घेराबन्दीमा परेका थिए। यद्यपि हिजोको बैठकको असहज स्थिति निम्त्याउन भने सत्तारूढ र विपक्षी दुवैले एकअर्कामाथि दोषारोपण गरिरहेका छन्। संसद बैठकमा असहज परिस्थिति निम्तनु अघि भने मुख्य गरी आफ्नो मागमा अडिग रहेको रवि नेतृत्वको रासोपा र नेपाली कांग्रेसका नेताबीच तीन बुँदे सहमति भएको भए पनि अन्तिम समयमा आएर कांग्रेसले सदन खोल्ने बारे भएको सहमति तोडेको रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य शिशिर खनालले खुलासा गरेका छन्। भएको भनिएका सहमति सहित खनालले लेखेका छन्। खनालले नेपाली कांग्रेसका तर्फबाट एकजना र रासोपाको तर्फबाट एकजना बसेर एउटा समझदारी भएको तर उक्त समझदारीबाट पनि कांग्रेस पछि हटेको जनाएका छन्। लागेको आरोपको बारे कम्तीमा पनि पार्टी सभापति तथा गृहमन्त्रीले बोल्न पाउनुपर्छ, हाम्रो न्यूनतम अडान हो, त्यसबाट आवश्यक परे समितिसम्मको बाटोमा जान सकिन्छ भन्ने थियो। उनी भन्छन्, हिजो बिहान नेपाली कांग्रेसका तर्फबाट एकजना र रासोपाको तर्फबाट एकजना बसेर एउटा मोटो समझदारी बनेको थियो, तर दुर्भाग्य समाधानमुखी बाटोमा भन्दा पनि इगोको बाटोमा गयो। बिहान कांग्रेससँग समझदारी भए पनि प्रतिनिधि सभा बैठकमा कांग्रेसको भूमिकाले कांग्रेस समझदारीबाट पछि हटेको खनालले खुलासा गरेका छन्। उनले भनेका छन्, हामी सहमत भएको तर नेपाली कांग्रेसले अस्वीकार गरेको तीन बुँदा। एक, सहकारी संस्थाहरूमा देखिएको संकटको समाधानार्थ संसदीय छानबिन समिति बनाउने। दुई, विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाउनु भएका सहकारी बचतकर्ताहरूको रकम अपचलन तथा दुरुपयोगका सम्बन्धमा मौजुदा कानूनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्ने। तीन, अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनीबारे समेत अध्ययन गरी कानूनी कारबाही सम्बन्धी सुझाव र सिफारिस गर्ने। तर संसद बैठकपछि नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने पत्रकार सम्मेलन गरेर आफूहरूलाई पेल्ने नियतले सत्तारूढ दल खास गरी एमाले अघि बढेको र एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने अनुरूप नै संसदमा असामान्य अवस्थाको सिर्जना भएको आरोप लगाएका छन्। उनले सभामुखको भूमिकामाथि समेत प्रश्न उठाएका छन्। कांग्रेसको अडानका बीच भएको भनिएको सहमति समेत तोडिएको र संसदमा अराजकता देखाएको भन्दै रासोपाले अब संसदीय समिति नै नबन्ने घोषणा गरेको छ। रासोपाका सहप्रवक्ता मनिष झाले यदि अब छानबिन समिति बन्ने हो भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित पत्नी आरजु राणा र उनीहरूका छोरा जयवीर सिंहमाथि समेत छानबिन हुनुपर्ने अडान राखेका छन्। रासोपाका तर्फबाट मनिष झाले फ्याँकेको यो प्रस्ताव भने अहिलेको अवस्थामा तुरुपको एक्का बनेको विश्लेषण गरिएको छ। प्रतिनिधि सभाको बैठकपछि प्रतिक्रिया दिँदै रासोपाका सांसद मनिष झाले अब संसदीय समिति नबन्ने दावी गरे। उनले कांग्रेस आफ्ना सभापतिमाथि उठेको प्रश्नको छानबिन गर्न तयार भए मात्र संसदीय छानबिन समिति बन्ने दावी गरे। उनले कांग्रेसका नेताहरू पछि फरक कुरा गर्ने गरेको बताउँदै अब आफूहरू संसदीय छानबिन गर्न तयार नहुने बताए। बिहिबारको संसद बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले अब कुनै हालतमा संसदीय छानबिन समिति नबन्ने बताए। उनले भने, अब छानबिन समिति बन्दैन, कुनै हालतमा बन्दैन। उनले नेपाली कांग्रेसले आफ्ना सभापति शेरबहादुर देउवा सहित उनकी पत्नी आरजु राणा र छोरा जयवीर देउवाको फाइल खोल्न तयार भएमा मात्रै रासोपा आफ्ना सभापति रवि लामिछाने विरुद्ध संसदीय छानबिन गर्न तयार हुने बताए। उनले भने, के कांग्रेस तयार छ देउवा, आरजु र जयवीरको फाइल खोल्न? अब कांग्रेस आफ्ना सबै पदाधिकारीको फाइल खोल्न तयार भएमा मात्रै हामी पनि आफ्ना सभापति विरुद्ध संसदीय समिति बनाउन तयार हुनेछौँ। समिति बन्दैन, अब अघि हामीले दुई शर्त मान्दिनु, हामी समिति बनाउन तयार छौँ भनेर गएको हो, अब समिति बन्दैन। उनले भने, समिति त्यो बेलामा मात्रै बन्छ, नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ। साथै उनले संसदमा भएको यो अवस्थाको जिम्मेवार कांग्रेसकै नेताहरू भएको दावी गरे। यो गाई जात्राको निर्देशन नेपाली कांग्रेसका नेताहरू हुन् उनले दावी गर्दै भने, उनले सभापति रवि लामिछानेमाथि छानबिन हुँदा कुनै समस्या देखिए सबै सांसदहरूले राजीनामा समेत दिने बताए।
म छातीमा हात राखेर हामी सबै सांसदहरू भन्न सक्छौं, मेरो सभापतिको सबै छानबिन गर तयार छौं, समस्या देखिए उहाँ एक्लैले राजनीति छाड्छौं भन्नुभएको छ। हामी सबैले राजनीति छाड्छौं। के नेपाली कांग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ? सक्छ भने च्यालेन्ज भयो, उनले भनेका छन्। सत्तामा गएदेखि प्रमुख प्रतिपक्षी दल कांग्रेसको निशानामा परिरहेका गृहमन्त्री लामिछाने तत्काल नगल्ने मनस्थितिमा छन्। संसदमा बोल्नबाट समेत वञ्चित गरिरहेपछि कांग्रेस विरुद्ध रवि मात्रै होइन, सिंगो रासवपाको आक्रोश अझ बढ्दैछ, जसको उद्घोष मनिष झाले गरेका छन्। गृहमन्त्री लामिछानेले कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी जोडिएको टिकापुर जग्गा प्रकरणको फाइल खोल्न सक्ने सम्भावना छ। टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गालाई किर्ते कागज बनाई विभिन्न नेता, कार्यकर्ता र आफन्तले हडपेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले देखाएको थियो। यो अनियमिततामा देउवा पत्नी आरजु राणा मुछिएकी छिन्। उनले 3 कट्ठा 7 धुर जग्गा आफ्नो नाममा पारेको दावी गरिएको छ। यसैगरी देउवाका छोरा जयवीरसिंह देउवाको विषयमा पनि पछिल्लो समय 4 वर्षभित्र करिब 1 अर्ब रुपैयाँ बराबरको 73 रोपनी जग्गा जोडेको खबर बाहिरिएको छ। छोटो समयमा यति ठूलो सम्पत्ति हासिल गर्दा कुनै स्रोत नखुलेको समाचार बाहिरिएपछि यसमा गृह मन्त्रालयको ध्यान गएको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक पहुँच प्रयोग गरेर कैलालीको टिकापुर बजार क्षेत्रको सरकारी जग्गा हडप्नेहरूमाथि विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झण्डै 125 कट्ठा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारीमा नियुक्त भएका राजनीतिक कार्यकर्ताले विभिन्न मितिमा वितरण गरेका थिए। टिकापुर क्षेत्रका प्रमुख राजनीतिक दलका नेता, सो समितिका कर्मचारी सहितले राजनीतिक र पारिवारिक नाता सम्बन्धका आधारमा विभिन्न व्यक्तिलाई जग्गा वितरण गरेको भनेर 249 जनामाथि अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। भ्रष्टाचार मुद्दा लाग्ने मध्ये 14 जना टिकापुर नगर विकास समिति र त्यसको जग्गा वितरण गर्ने कामसँग सम्बन्धित पदाधिकारी हुन् भने 110 जना जग्गा धनी हुन्। यस्तै 13 वैशाख 2054मा पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी तथा सांसद डाक्टर आरजु राणा देउवाले पनि टिकापुर नगर विकास समितिबाट 3 कट्ठा 7 धुर घडेरी लिएकी थिइन्। अख्तियारले 2065 सालपछि समितिमा नियुक्त भएका पदाधिकारी, कर्मचारी, पार्टी प्रतिनिधि र पहुँचवालाहरू संलग्न भएको बदमाशी मात्रै छानबिन गरेका कारण उनी यो पटकको छानबिनको दायरामा परेकी छैनन्। सहकारी प्रकरणमा रविमाथि छानबिन समिति बन्नुपर्ने अडानकै कारण प्रतिनिधि सभाको बैठक अनिर्णयको बन्दी बनेको छ। आज बिहान 11 बजे बस्ने गरी बोलाएको बैठक बस्दै नबसी आइतबार बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र विपक्षी दलका नेताहरूसँग संवाद गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। सभामुखले आगामी बैठक सौहार्दपूर्ण वातावरणमा सञ्चालन हुने विश्वास जनाएको बताइएको छ। कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको अडानबाट पछि नहट्ने बटम लाइन बनाएको छ। उता रासवपाले बन्नै नसक्ने घोषणा गरेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री र कांग्रेसले कस्तो कदम चाल्लान्? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।